नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण यति बेला अमेरिका, युरोप लगायतका मुलुकहरूदेखि एसिया, मध्य एसिया राष्ट्रहरूसँगै छिमेकी भारत लगायतमा तेस्रो लहरले त्रास मचाइरहेको छ। दैनिक 1.5-2 लाखको हाराहारीमा नयाँ संक्रमितहरू थपिन थालेका छन्। त्यसभित्र ओमिक्रोन पुष्टि हुनेहरूको संख्या पनि दिनहुँ दोब्बर बढ्दै गएको छ। यही रफ्तारमा संक्रमण फैलिने हो भने अबको 6 देखि 8 हप्तामा ओमिक्रोन भेरिएन्टको संक्रमण युरोपका आधा जनसंख्यामा फैलिने चेतावनी विश्व स्वास्थ्य संगठन WHOले दिइसकेको छ। WHOका डाक्टर ह्यान्स क्लुगका अनुसार डेल्टा भेरिएन्टको संक्रमण फैलिरहेकै बेला अहिले ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिरहेको हो। सन् 2022 को पहिलो हप्तामा युरोपमा 70 लाख भन्दा धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यसलाई नै आधार मानेर WHOले चेतावनी सहितको आंकलन गरेको हो। युरोपका आधा जनसंख्यामा अबको 6 देखि 8 हप्ताभित्र ओमिक्रोन भेरिएन्टको संक्रमण हुन सक्ने आंकलन सियाटलमा रहेको institute for health metrics and इभ्यालुएसनले गरेको अध्ययनका आधारमा गरिएको हो। ओमिक्रोन भेरिएन्टको जोखिममा युरोप र मध्य एसियाली देश रहेको जनाइएको छ। खोपको पूर्ण मात्रा लगाएको भए पनि ओमिक्रोन भेरिएन्टको संक्रमण हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। यद्यपि ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र गतिमा फैलिने भए पनि गम्भीर बिरामी पार्ने सम्भावना भने अन्य भेरिएन्ट भन्दा कम रहेको पछिल्ला अध्ययनहरूले देखाएको छ। यसरी युरोप र मध्य एसियाले अबको केही दिनभित्रै ओमिक्रोनको उच्च लहरको सामना गर्नुपर्ने WHOले चेतावनी दिइरहेका बेला खुला सिमाना भएको छिमेकी भारतमा आतंकित पार्ने गरी संक्रमणको दर बढिरहेको छ। कोरोना संक्रमणको तेस्रो लहर चलिरहेको भारतमा दिन प्रतिदिन संक्रमितको संख्या बढिरहेको छ। बितेको 24 घण्टामा झण्डै 2 लाख संक्रमितहरू त्यहाँ थपिएका छन्। बितेको 24 घण्टाको अवधिमा 1,94,720 संक्रमित थपिएका र 442 जनाको मृत्यु भएको छ। अहिले भारतमा 9,55,000 भन्दा धेरै सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा संक्रमण दर 11.05% पुगेको छ। यो अघिल्लो दिनको तुलनामा 15.8%ले बढी हो। अघिल्लो दिन मंगलबार भारतमा 1,68,000 संक्रमित थपिएका थिए। अहिलेसम्म भारतमा 4,868 जनालाई कोरोनाको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको मन्त्रालयले बुधबार जनाएको छ। संक्रमण तीव्र गतिमा फैलन थालेपछि भारत केन्द्रीय तथा राज्य सरकारहरूले विभिन्न प्रतिबन्ध, स्मार्ट लकडाउन लगाउन थालेका छन्। यस्तै बुस्टर डोज लगाउन थालिएको छ। भारतमा संक्रमणले 1.5-2 लाखको संख्यामा पार गर्न थालेसँगै रोजगारीका लागि त्यहाँ पुगेका नेपाली श्रमिकहरू स्वदेश फर्कन थालेका छन्। सरकारले नाकामा कडाई गर्ने, हेल्थ डेस्क राख्ने भनिए पनि त्यो व्यवस्थित नहुँदा धेरै संक्रमण पुष्टि भएकाहरू पनि बस चढेर सिधै घर पुगिरहेका छन्। अघिल्लो लहरमै नाकामा बनाउने भनिएका होल्डिङ सेन्टर अझैसम्म नबन्दा धेरै ठाउँहरूमा समस्या देखिएको छ। यसपटक त झन अहिलेसम्मकै तीव्र फैलिने ओमिक्रोन भेरिएन्ट देखिएकाले यही लथालङ्ग्य व्यवस्थापन नै भइरहने हो भने नेपालमा पनि एकै दिन लाखौं संक्रमित देखिन सक्ने संकेत मिलेको छ। अहिले काठमाडौँ उपत्यकामा कोरोनाको हटस्पट बनेको छ। संक्रमित पुष्टि भएकाहरू मध्ये आधा भन्दा धेरै उपत्यकाकै छन्। मंगलबार एकै दिन काठमाडौँ उपत्यकामा 1286 जना कोरोना संक्रमित थपिए। त्यस्तै बुधबार 1538 जना संक्रमित थपिएका छन्। बुधबार मुलुकभर 3075 जना नयाँ संक्रमित थपिएका छन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिकामा 11 जनामा नयाँ भेरिएन्ट पुष्टि भएको छ। यस्तै गत सातादेखि बालबालिकामा पनि कोरोना संक्रमण उकालो लागेको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै बालबालिकामा पनि दैनिक दोब्बरले संक्रमण बढिरहेको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेपछि तेस्रो लहरबाट जोगिन सरकारले सोमबारबाट 25 जना भन्दा धेरै भेला हुन रोक लगाएको छ। माघ 15 गतेसम्मका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। तर सरकारी आदेशको 24 घण्टा नबित्दै देशका उच्च पदस्थ व्यक्तिहरूबाटै सिंहदरबार गेटमै सरकारी निर्णयको अवज्ञा भएको छ। जबकि सोमबारको तुलनामा मंगलबार संक्रमण करिब 80% वृद्धि भएको थियो। कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र CCMCC ले आइतबार तीव्र गतिमा बढ्दै गएको संक्रमणप्रति सचेतना अपनाउन 13 बुँदे निर्देशनात्मक प्रस्ताव सरकारलाई गरेको थियो। त्यसको लगत्तै सोमबार गृह मन्त्रालयले सार्वजनिक स्थानमा 25 जना भन्दा धेरै भेला हुन रोक लगाएको थियो। मंगलबार उपत्यकाका 3वटै जिल्लाका सिडिओहरूले पनि त्यही निर्देशन जारी गरेका छन्। तर मंगलबार पृथ्वीनारायण शाहको जन्म जयन्तीमा राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्मले भिड जम्मा गरे। सिंहदरबारको पश्चिम गेट अगाडि उर्लिएको त्यो भिड भलै पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउन आफ्नो इतिहासलाई सम्मान गर्न थियो, तर यति बेला ओमिक्रोन सहित कोरोनाले तेस्रो लहर मच्चाइरहँदा के यस किसिमको भिडभाडयुक्त कार्यक्रम उचित थियो त? एक त सरकारले भिडभाड नगर्न आदेश जारी गरेको अवस्था, त्यसमाथि भर्खरै दलहरूको महाधिवेशनको जमघटले धेरै नेताहरूमा एकैसाथ संक्रमण पुष्टि भएको देखिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र स्वयं हरिद्वारको भिडको हिस्सा हुँदा संक्रमित भएर अस्पताल बस्नु परेको अनुभव गरेकै थिए। गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीले धरहरा वा माडीमा गरेको भिडभाडको आलोचना सेलाएकै छैन। यति हुँदाहुँदै पनि संक्रमण फैलिने गरेका गतिविधि गरिनु तथा कोरोना अनुकूल वातावरण तयार पार्नु उच्च पदस्थहरूका लागि कति शोभनीय होला। राष्ट्रपति सुरक्षाकर्मी मात्र लिएर गए पनि कार्यक्रम स्थल वरिपरि सर्वसाधारणको ठूलो भिड थियो। मंगलबार नै राष्ट्रपति भण्डारीले चन्द्रगिरी नगरपालिका 1 स्थित दहचोकमा रहेको काजी कालु पाण्डेको शालिगमा पुष्पहार अर्पण गरेकी थिइन्। यस्तै नेपाल प्रज्ञा प्रतिष्ठान लगायतले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा पनि राष्ट्रपति भण्डारी पुगेकी थिइन्, जहाँ उल्लेख्य मानिसहरूको उपस्थिति थियो। विगतका वर्षहरूमा राष्ट्रपति यसरी नजाने गरे पनि कोरोनाकै समयमा भने यस्तो कार्यक्रममा जानुलाई सुरक्षाकर्मीले समेत अनौठो मानेका छन्। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित हुँदा त उनका समर्थकहरूको भिड नै लागेको थियो। त्यस्तै राप्रपाका नेता तथा कार्यकर्ता नारा जुलुससहित त्यहाँ पुग्दा पनि प्रशासकले आफ्नो निर्णय कार्यान्वयन गराउन सकेको थिएन। स्थानीय प्रशासनले बढीमा 25 जना भेला हुन पाउने भनेको छ, तर मंगलबारको भिडले त्यो ख्याल गरेन। राष्ट्रपतिदेखि सेना, प्रहरी, मन्त्रीहरू, राजनैतिक दलका शीर्ष नेताहरूले सरकारको आदेशलाई उल्लङ्घन मात्र गरेनन्, कोरोनालाई बेवास्ता गर्दै सर्वसाधारणलाई भिडभाड गर्न थप उस्काएका छन्। एकातिर भिडभाड नगर्न अनिवार्य मास्क लगाउन, घरबाट बाहिर निस्किँदा खोप लगाएको कार्ड देखाउनु पर्ने सरकारी आदेश उच्च पदस्थहरूले नै लत्याइदिएका छन्। अर्कोतर्फ संक्रमण बढ्दै गइरहेका बेला भारतबाट नाका स्थल हुँदै बिना स्वास्थ्य परीक्षण प्रवेश हुने क्रम रोकिएको छैन। यही अवधिमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि पुष्टि भयो। त्यसको असर पछिल्लो केही साताको संक्रमण दरले देखाउँछ। सरकार भने प्रशासनिक अधिकार प्रयोग गरेर जोखिम नियन्त्रणका उपाय खोज्नमै केन्द्रित भएको छ, त्यो पनि पालना गराउन सकेको छैन। गृह मन्त्रालयले सोमबार 77 वटै प्रशासनलाई परिपत्र गर्दै जिल्लाको वस्तुस्थिति र अवस्था अनुसार लकडाउन गर्ने सम्मको अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। तर संक्रमण थप फैलन नदिन र स्वास्थ्य संस्थाबाट सहज उपचार, परीक्षण तथा खोप व्यवस्थापनमा भने नागरिकले अझै शास्ति बेहोर्नु परेको छ। नेपालमा संक्रमण रोकथाम गर्न भारतबाट प्रवेश गर्नेलाई सीमा नाकामै होल्डिङ सेन्टर बनाएर व्यवस्थापन गर्न 2078 वैशाख 6 मै निर्णय भए पनि अहिलेसम्म काम सम्पन्न भएको छैन। वैशाख 13 मा होल्डिङ सेन्टर बनाउने जिम्मा सेनालाई दिएको थियो। सेनाले जग्गा व्यवस्थापन भएका ठाउँमा पुस मसान्तभित्र काम गर्न सक्ने गरी ठेक्का लगाएको थियो, तर पूर्व तालिका अनुसार काम अघि बढेन। सीमामा व्यवस्थित होल्डिङ सेन्टर र पर्याप्त जनशक्तिनहुँदा हेल्थ डेस्कमा सामान्य तापक्रम नापेर नेपाल प्रवेश गर्न दिइएको छ। झापाको काँकडभिट्टादेखि कञ्चनपुरको गड्डाचौकीसम्म भारतीय सीमा नजिकै 8 स्थानमा कम्तीमा 1-1 हजार बेड क्षमता भएका संरचना बनाउने निर्णय भएको थियो। 8 स्थानमा होल्डिङ सेन्टर बनाउन सेनालाई 2 अर्ब 10 करोड 62 लाख भन्दा बढी रकम उपलब्ध गराइएको थियो, तर निर्माण नसकिँदा भारतबाट आउनेहरूलाई सहजै होल्डिङ सेन्टरमा राखेर स्क्रिनिङ गर्न कठिन देखिएको छ। एन्टिजेन परीक्षण, ज्वरो मापन र अन्य औषधि मूलो र स्वास्थ्यकर्मीहरूलाई समेत खटाएर होल्डिङ सेन्टर सञ्चालन गर्ने भनिएकामा अझै सञ्चालनको सुरसार नै छैन। अर्कोतर्फ सीमाबाट प्रवेश गर्नेहरूलाई त्यही कोभिड विरुद्धको खोप लगाउन सरकारले स्वास्थ्यकर्मीहरूलाई खटाएको छ, तर खोपलाई लिएर सर्वसाधारणमा देखिएको आशंका र भ्रमले उनीहरू खोप लगाउनै तयार छैनन्। भारतमा खोपलाई लिएर हुने आशंकाको प्रभाव नेपालीहरूलाई पनि परेको छ। कोरोना संक्रमितको संख्या दैनिक दोब्बरभन्दा बढी भइरहेको सुदूरपश्चिमै हेर्ने हो भने भारतबाट भित्रिनेहरूले कोरोना विरुद्धको खोप लगाउन आनाकानी गरिरहेको त्यहाँ खटिएका स्वास्थ्यकर्मीहरूले बताएका छन्। गौरीफन्टा नाकाबाट दैनिक 700 देखि 1000को संख्यामा स्वदेश फर्किरहेका छन्। तीमध्ये दैनिक सरदर 150 हाराहारीले मात्र खोप लगाउने गरेको हेल्थ डेस्कमा रहेका स्वास्थ्यकर्मीहरूले बताएका छन्। उनीहरूले एन्टिजेन परीक्षण गर्न पनि आनाकानी गर्ने गरेका छन्। कैलालीको गौरीफन्टासँगै कञ्चनपुरको गड्डाचौकी र खक्रोला नाकामा खोप लगाउन सुरु गरिएको छ। 2 महिनादेखि नाकामै भेरोसेल र एस्ट्राजेनेका खोप उपलब्ध छ। बैतडीको झुलाघाटा नाकाबाट भित्रिनेलाई जिल्ला अस्पताल पठाएर खोप दिने गरिएको छ, तर सबैमा खोप लगाउने उत्साह नै छैन। भारतबाट आएका धेरैले आलटाल गर्ने, उभिरहेको लाइनबाट फुत्केर निस्किने गरेका छन्। यसरी खोप लगाउने नागरिकहरूमा आशंका रहँदा अझ पनि ठूलो संख्यामा खोप लगाउन नागरिकहरू छुटिरहँदा स्वास्थ्य मापदण्ड पालना नगर्नेमा सर्वसाधारणदेखि उच्च पदस्थहरू नै अगाडि देखिँदा अनि अहिले फैलिरहेको ओमिक्रोनबाट 40% नेपाली संक्रमित हुन सक्ने चेतावनीका बीच कछुवा गतिको व्यवस्थापनले के ओमिक्रोनसँग फैलिरहेको कोरोनाको तेस्रो लहरलाई नेपालले थेग्न सक्ला? तपाईलाई के लाग्छ? आफ्नो धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।